हाई, हेलो, नमस्ते, welcome to Bani life journey vlog. अहिले चाहिँ आज चाहिँ बिहानै छ, मैले बच्चाहरूलाई केही खानिदिएको पनि छैन, भर्खर रेडी हुँदैछ। आज चाहिँ एकदमै बर्न आउट भएको छु, एनर्जी के पनि छैन मेरो। इन अ सेन्स लाइक आज उठ्न पनि मन लागेको थिएन, तर के गर्नु, बच्चाहरूलाई उता लिएर जानुपर्छ। एज अ मम भएपछि you cannot give up, you have to wake up, you have to make it every day anyway. So त्यो डबल स्ट्रोलरमा राखेको थिएँ अस्ति अस्ति नै चाहिँ एट्याचमेन्ट हुन्थ्यो, अनि त्यति सायद वेटको भार पर्थेन होला हातमा, सो त्यस्तो मलाई टफ फिल हुन्थेन। तर हिजो फर्स्ट टाइम नयाँ pram I mean sorry stroller चलाएको, मेरो सबै यो हातको मसल्सहरू देखिरहेछ। अनि आज चाहिँ छोरो छोरीहरूलाई लिएर उता एउटा चर्चमा क्रिसमस प्रोग्राम छ, लिएर जानुपर्ने छ, जहाँ उनीहरू हिजो ड्रप गर्न आएको थियो सामान त्यही उहरूको मान्छेहरूको। सो या नलिएर गए पनि हुन्थ्यो, कर थिएन, तर क्रिसमस भने एकचोटि आउँछ होइन, हाम्रो दसैँ तिहार भने जस्तो झन् वर्षमा एकचोटि आउँछ। अनि बच्चाहरूले चाहिँ रमाइलो गरोस् जस्तो लाग्छ। म खासै बाहिर हिँड्दिनँ, अनि मलाई चाहिँ कस्तो गिल्टी फिल हुन्छ क्या, मैले कतै पनि लिएर जान पाएन छोराछोरीहरूलाई, कतै के देखाउन पाएन जस्तो लाग्छ। किनभने म घरमा बस्ने मान्छे हो, धेरै जस्तो घरमै बस्न मनपर्छ, घरकै काम गरेर यताउता बनाएर। I just prefer to stay home. So if there is a chance, if I can take my children out, I wanted to take them out. Even एकछिन मेरो छोरीलाई के भयो, मेरो छोरी चाहिँ टोइलेट गरिरहेको थियो, भयो भन्दैछ, बोलाउँदैछ। सो फुर्सद भयो भने I will talk with you guys later that I don't know कि मेरो प्लान के छ कस्तो छ, because this morning I just wanted to give up everything in a sense like vlogging and everything. I think I needed to think it twice. I am not sure because my energy level is going down. I'm burned out. Yes, Baba. Mommy, I एकछिन भयो।
Open your Santa gift. यहाँ एउटा चाहिँ यहाँ यसमा ल। Good job. Yes. औ, त्यो भाइको गिफ्ट के खोला त? त्यो त भाइको गिफ्ट। भाइको गिफ्ट खोला।
आजको दिन चाहिँ एकदमै toughest day of the week भनौँ। यस्तो थाकेँ, ओ my goodness, म एक्सप्लेन पनि गर्न सक्दिनँ। म एकदमै बर्न आउटै भएको थिएँ। बर्न आउट मतलब बिहान उठेदेखि, किनभने 4 दिन भयो सायद 2-2 घन्टा मात्रै सुतेको म, छोरो सुत्दै नसुत्दा रातभरि नै। अनि बिहान उठ्नै सक्ने अवस्थै थिएन। त्यही पनि अब छोरीलाई स्कुल लिएर जानुपर्ने, म फ्री चर्च पनि जानुपर्ने भएर क्रिसमस पार्टीको लागि गएँ। तर जाँदाखेरि पनि ढिला भएको, फेरि ट्याक्सीमा गएको। एन्ड then मलाई क्रिसमस कार्ड मैले अर्डर गरेको थिएँ, आएको थिएन। Then भोलिसम्म त दिनु पनि पर्छ, मन्डेबाट छोरीको स्कुल थिएन। त्यहाँदेखि क्रिसमस कार्ड रेडी गर्नुपर्ने, किनभने भोलि आउँछ आउँदैन, कति बजी आउँछ थाहा छैन, किनभने बिहानसम्म ड्रप गर्नु सक्नुपर्ने।
अनि म फेरि कार्ड फ्याक्ट्री झार्दिएँ भनेको फेरि ट्याक्सी ड्राइभरले कहाँ झार्दियो, नयाँ ठाउँ भएपछि यस्तै हुन्छ क्या, कहाँ के थाहा छैन। अनि दुइटा बच्चा बोकेर कार्डको लागि मात्र त्यहाँ जाने भन्ने के के गर्ने भयो। म चाहिँ होस् अब ट्याक्सीमा जान्छु, ट्याक्सी ड्राइभरले एकछिन रोकाएर भए पनि जान्छु भनेको, ट्याक्सी ड्राइभरले मलाई सोध्छ, मलाई थाहा छैन। अनि मार्केट स्क्वायर भनेको कहाँ उसले अर्को ठाउँमा लगेर के भन्छ त्यो क्रिसमस उसको स्क्वायरमा लगेर रोकिदियो। फेरि त्यहाँबाट फेरि उसले कार्ड फ्याक्ट्रीको अगाडि त्यो कार्डहरू उसको लागि त्यहाँ लगेर झारिदियो ठ्याक्कै अगाडि नै, अनि रोक्यो। अनि त्यहाँबाट छिट्टो पिक गरेर अनि त्यहाँबाट म क्रिसमस पार्टीको लागि बच्चाहरूलाई छोडेर कहाँ छोड्नु मतलब आफूसँग गएर फेरि त्यहाँबाट बाहिर निस्किँदाखेरि बच्चाहरूको ट्यान्ट्रम रमाइलो त रमाइलो गरेँ, तर घर आउँदाखेरि दुवैजना राति सुतेको छैनन्। अनि फेरि निदाउने बेला भएको थियो। अनि घर आउने बेलामा 12 घर होइन छोरीलाई स्कुल फेरि छोड्न जानुपर्ने थियो। अनि त्यसको लागि फेरि ट्याक्सी मैले बुक गरेँ थिएँ। दुवैजनाको यस्तो ट्यान्ट्रम थियो धेरै, मैले सायद भिडियो अरूतिर खिच्न पाइनँ, त्यही एकछिनको लागि मात्रै खिच्न पाएँ मैले त्यो उनीहरूले त्यो खेलेको अलिकति उ गरेको, अरू त कहाँ खिच्न पाउनु। अनि आउने बेलामा पनि त्यस्तै भयो, त्यो नयाँ ठाउँमा भएपछि अब ट्याक्सी बुक गर्दाखेरि ठाउँ थाहा छैन नि त, अब फेरि डिफ्रेन्ट प्लेस भयो, रेगुलर प्लेस भयो भने थाहा हुन्छ। यता म बसेको साइडभन्दा फेरि अपोजिट डिरेक्सनमा अपोजिट साइडमा गएर ट्याक्सी ड्राइभरले मलाई कुरेर बसेको रहेछ। ओ डियर लर्ड। अनि चिसो त्यस्तै, फेरि एउटा मात्रै प्राम लिएर, डबल प्राम लिएर गएको थिइनँ मैले, सिङ्गल प्राम सिङ्गल स्ट्रोलर लिएर गएको थिएँ। अनि बल्ल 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 गएँ। अनि फेरि छोरीको स्कुलको लागि डिरेक्सन दिनु पर्यो, डिरेक्सन तँलाई थाहा छ भन्छ, मैले पोस्ट कोड भनेको। यहाँ चाहिँ फेरि पोस्ट कोड भन्दा के भन्छ स्ट्रिट नेमले धेरै चल्दो रहेछ ट्याक्सीहरू, पोस्ट कोड भन्दा पनि स्ट्रिट नेम चाहिँदो रहेछ। फेरि एकछिनपछि देखाएर यो ठाउँमा हो भनेर गरेपछि बल्ल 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 15 मिनट पुगिने 20 मिनटमा आइपुग्यो। जाँदा पनि त्यस्तै भयो, आउँदा पनि त्यस्तै भयो। अनि छोरीलाई छोड्ने बेलासम्म ठिकै भयो। घरमा छोरीलाई स्कुल छोडेर आउँदाखेरि छोरी एकदम कस्तो अनुहार मलिलो लगिसकेको थियो, किनभने त ज्वरो आउन लगाइरहेछ। अनि न्याउरो मुख थियो। अनि छोरीलाई अघि स्कुल पिकअप गरेर ल्याउँदाखेरि त निदाएँ। आउँदाखेरि डबल स्ट्रोलरमा हालेर आउँदाखेरि त्यो छोरालाई पनि छोरीलाई पनि पानी पऱ्यो त्यस्तै, फेरि अकस्मात छोरालाई घर ठ्याक्क लिएर आउनु पानी पर्नु त्यस्तै भयो। अनि फेरि यहाँबाट लिएर जाँदाखेरि पानी परिरहेको थियो, हुरी बतास लागिरहेको थियो। भनिहालेँ is nothing works today in my side, मतलब यस्तो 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 झ्याउ भयो नि आज, यस्तो झ्याउ भयो, यस्तो यस्तो झन् एकदम एनर्जी डाउन भएको बेलामा यस्तो हुन्छ कि केही नथिङ वर्क्स फर you भने जस्तै भयो क्या मलाई। अनि फेरि अनि छोरीलाई लिएर आएँ, छोरीलाई लिएर आएर अहिले सुतिरहेको थियो त उसलाई त ज्वरो आइरहेको रहेछ। फेरि उसको त्यो अस्ति स्क्यालेट फिभर भएको थियो, त्यो निक भइसकेको छ, उसले डोज पनि पुर्याइसकेर 10 दिनको मात्रा पनि खाइसकेको छ। तर यसलाई चिसो लाग्नै हुँदैन। अब यो पानी खेलाएछन् उसलाई स्कुलमा, पानी खेलाएर स्वेटर सबै भिजाएको, स्वेटर पनि लिएर आएको छैन स्कुलको, स्वेटर पनि स्कुलमै छोडेर आएछ। अनि ज्याकेटहरू त लगाइदिएको, तर स्कुलमा पानी धेरै चल्छ, म घरमा पानी चल्न दिन्न। स्कुलमा धेरै पानी चलेपछि बिरामी भयो, ज्वरो आयो। अहिले मैले आइब्रोफेन, लिक्विड आइब्रोफेन खानिदिएको, अहिले ज्वरो फेरि घटेको छ। अनि उहाँ कान्छो महाराजले डोज खाइराख्नु भएको छैन, पुरै खाँदै उकाल्दै खाँदै उकाल्दै अलिअलि होला डोजको मात्र। So this is my life going on guys. यो मर्निङमा त I just felt like I want to quit everything, literally everything. I just don't want anything at all at all जस्तो भइरहेको थियो, यस्तो डाउन फिल भइरहेको थियो। बट now अहिले घर आएर एकछिन बसेपछि I'm relax bit. हजुर
Can I look at the minute? Hi. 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 Hi.
म ठिक छु भन्यो।
के चाहियो, के चाहियो, किन किन
Oh no, I have to hide. I have to hide. I'll find the door. Come here. I'll make it for you.
ओइ,
There we go. Go. Let fly for you. And the big fly. Steady, steady.
के चाहियो भने?
Wee. 3, 2, 1. Bye guys. Bye guys.
दुई मिनट बस्नु, 2 मिनट, 2 minute,
Wee. I love you. Bye, kids.
2 minute.
Bye bye.
के चाहियो?
Bye, baby. Bye bye. Wee.
बुबु चाहियो? यो चाहिँ मेरो आजको डिनर, बन्दाकोपी, काँक्रो अनि दुईटा अन्डा, अलिकति चिज हालेको छु त्यसमा माथि मैले, अनि त्यसपछि एउटा टिमरको छोप।